साथीहरू सबैजनालाई नमस्कार। म चाहिँ चितवनबाट लक्ष्मी महतो। साथीहरू आज पनि हजुरहरूलाई न्यू अपडेट दिउँ भनेर चाहिँ म आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू हजुरहरूले चाहिँ यो देख्न सक्नुहुनेछ, यो झोलाभरि चाहिँ यो के छ त होइन, यो झोलाभरि पुरै स्टिक जस्तो लामो लामो के हो भन्नुहुन्छ भने होइन, हजुरहरूले चाहिँ यो चामलबाट बनाएको ढुङ्ग्रो हो साथीहरू। तात तातै छ, अहिले भर्खर लिएर आउनु भएको नानी र अनि बुवा जानुभएको थियो बनाउनलाई। यो मात्र यो लगभग 2 किलो 2.5 किलो जतिको हो यो चाहिँ साथीहरू देख्न सक्नुहुनेछ।
300 रुपियाँ हो साथीहरूलाई।
ए 3 किलो भयो, 100 रुपियाँ किलो हो के अरे साथीहरू, 3 किलो भएको रहेछ। अनि यो झोलाभरि छ के साथीहरू। अनि खाना पनि यस्तै मिठो, हजुरहरूलाई केही गर्नु परेन, चामल र थोरै मकै लिएर गएपछि हुँदो रहेछ के।
अनि अन्डीको चामल पनि हो साथीहरू।
काटेको मैले काटेको।
काटेको बाबुको चाहिँ हात काटेको छ ठुल्लै,
पत्तीले यति काट्यो साथीहरू। अब टिटनेस जति ल्याउनु जाने हो।
त्यही अन्धीको ऊ हालेर अलिक च्याप च्याप भयो होला है यो साथीहरू। यी यस्तो राम्रो हुन्छ कि यो खानालाई पनि राम्रो है, यति ठुलो ठुलो हुन्छ कि
मम्मी खोलिन त, खोलिन, खोलिन।
अनि त्यसमा पानीहरू पनि हाल्छ, पानीहरू।
खोल्ने होइन हुन्थ्यो फेर
खोलिन।
अहिले खोल्छु पखर्न जा त खोल्ने।
पानीहरू पनि।
अनि पानीहरू पनि हाल्दो
आऊ।
खोल्ने त
रहेछ के के गरेर यो मेसिनमा हालेपछि चाहिँ एकैचोटि यस्तो फुलेर आउँदो रहेछ के साथीहरू। यो अब न घर ल्याएर फुलाउन पर्छ न केही, एकैचोटि के लगभग 3 किलो पिस्नलाई तपाईँलाई 5 मिनट पनि लाग्दैन के, यति छोटो समयमा। अब म जान खोजेको
साथीहरू कति धेरै रगत देखाइदिउँ त।
थिएँ, गएको भए हजुरहरूलाई मेसिन पनि देखाउँथेँ, तर म गइनँ, बुवा जानुभएको थियो। छट न छट छोरोले चाहिँ हात अघि पत्तीबाट काटेको साथीहरू।
बाँधिनु।
अनि गएको भए हजुरहरूलाई बनाइराखेको मेसिन पनि देखाउँथेँ होला, तर म जान पाइनँ होइन।
अब अर्कोचोटि
जान नपाउँदा चाहिँ अर्को पटक जान्छु साथीहरू। हजुरहरूलाई चाहिँ यो कस्तो मेसिनबाट बनाउँदो रहेछ भनेर पनि हजुरहरूलाई म देखाउँछु होइन।
मैले चिनेको साथीहरू बाटो
अब यति ठुलो लामो खानालाई अब कति टेस्टी हुन्छ कस्तो हुन्छ भन्नुहुन्छ भने अब यस्तो साथीहरू, अब यस्तो हो, यसमा त अब न चिनी मिसाह न नुन मिसाह न केही मिसाह, अब मिसाएर लगाएको भए छुट्टै हुन्थ्यो, केही पनि मिसाएको छैन।
यस्तो खानु त अझ यस्तो डिलिसियस हुन्छ। नुन ललितपुरमा साथीहरू चिनी नुन पिरो सबै मिसाउँदो रहेछ साथीहरू, मिक्स।
अनि यो चाहिँ साथीहरू अब पसलमा किन्न गएपछि एउटालाई कति महँगो पर्छ होइन त। अब घरमै यत्तिको बनाएर अब यो झोलाभरि लिएर यो कति दिन खाने के साथीहरू, न बिग्रिन डर छ न केही छ। अब हेर्नु न यहाँ कति छ भनेपछि यहाँ कति छ यो झोलामा, यहाँ हेर्नु न, यो झोलाभरि हो के साथीहरू।
100वटा 100वटा।
3 किलो भएको रहेछ, 300 रुपियाँ किलो भयो। सो साथीहरू अनि यो चाहिँ हजुरहरूले चियासँग खान पनि सक्नुहुनेछ,
ए साथीहरू बाँदरको पुच्छर, बाँदरको पुच्छर हो साथीहरू, बाँदरको।
चियासँग खान पनि सक्नुहुनेछ, त्यत्तिकै खाँदा पनि त्यत्तिकै स्वादिष्ट एकदम मिठो नै हुन्छ होइन।
अनि दुधसित
अनि दुधसँग हजुरहरूले जेसँग पनि खान सक्नुहुनेछ। सो कति ठुलो काटेको है। अनि सो साथीहरू यो मेरो छाउरा छाउरी पुत्रा पुत्री नै हुन्।
सानो पनि सानो
अब म हजुरहरूलाई खाएर पनि टेस्ट देखाउँछु अब यो कस्तो हुन्छ। अब यो खानालाई त मिठो भइ नै हाल्छ, यता हेर्न सक्नुहुनेछ। एकदम मिठो हुन्छ साथीहरू। यो अब केही नहालेको भएर अब त्यत्तिकै चामल फुलाएर खाएको जस्तै टेस्ट चाहिँ हुन्छ है। खासै टेस्टी त हुँदैन साथीहरू, खासै टेस्टी मतलब अब यसमा टेस्टी हुनको लागि सबै थोक मिसाउन पर्थ्यो, अब खासै केही मिसाइएन। यो चाहिँ हजुरहरूले चियासँग चाहिँ मजाले खान सक्नुहुनेछ।
त्यही नै यत्तिकै मिठो हो।
बेबीहरूलाई एउटा भुलाउने बाटो, अब पसलको खानेकुराहरू दिनदिनै 100-200 को लिएर आउनुभन्दा त 300 रुपियाँको यो लिएर आएपछि अब कति दिन खाने के भन्नु न, कति दिन खाने। अब पैसाको पनि
दिन रात
बचत, आफू यताउति यताउति अब पाहुना लाउन गएपछि पनि यही दुई चारवटा बोकेर गएपछि नि आहा मैले के ल्याइदिनु भयो भनेर बच्चाहरू पनि खुसी।
खाऊ।
ल हेर्नु न, हेर्दा पनि कति राम्रो के, हेर्दा पनि राम्रो अनि खान पनि मिठो है साथीहरू। सो हजुरहरूलाई पनि यसको
हरिपरि।
टेस्ट खान मन लागेको छ भने, हजुरहरूलाई पनि खान मन लागेको भने छ भने चाहिँ मलाई एसएमएस गर्नुहोला। यो चाहिँ बनाउने ठाउँ अहिले चाहिँ हाम्रो।
खद्रौलीमा आएको छ साथीहरू।
नियम नियम नियम।
हामी चाहिँ यो खद्रौलीमा गएर बनाएको हो। हाम्रो घर चाहिँ सिमरेनी हो। किनभने अब कुनै कुराको टेस्ट गर्न छ भने त नजिकै आउँछ भन्ने त आश गर्न हुँदैन, खान मन छ भने त गइहाल्नुपर्छ, अनि बल्ल पो खान पाइन्छ साथीहरू। सो मेरो दिदीले पनि भनिराख्नु भएको थियो कस्तो हुँदो रहेछ, मलाई पनि त्यो भिडियो बनाएर पठाऊ है भनिराख्नु भएको थियो। सो यो भिडियो चाहिँ दिदीको लागि पनि भयो है, दिदीले पनि हेर्नुहुन्छ भन्ने आशा गर्दै मैले चाहिँ यो भिडियो बनाएको हो। खास गरी उहाँहरूलाई पनि देखाउँछु भनेर, माइतको दिदीबहिनीले अनि मम्मीहरूले चाहिँ सबैजनाले देख्नुहुन्छ होला। मम्मी म चाहिँ अब के अरे माइत आएँ भने चाहिँ म चाहिँ यसरी झोला बोकेर आउनुपर्छ। बाबु छोड्न अगाडिबाट, के गरेको, यसरी झोलामा यो बोकेर चाहिँ यसरी पाहुना लाउन आउन पर्यो भनेको। सो साथीहरू अब चाहिँ यस्तै हो है। नेपालमा धेरै प्रगति भइराखेको छ साथीहरू, धेरै प्रगति भइराखेको छ साथीहरू। नेपालमा नबन्ने चिज त अहिले केही पनि छैन होइन, केही पनि छैन के साथीहरू।
अब तैँले मेरो हान।
सबै थोक बन्न थालिसकेको छ। नगर न, के गरेको, सबै थोकहरू बन्न थालिसकेको छ साथीहरू। सो हजुरहरूले पनि सायद अब
यो पनि बन्न सकिरहेको छ साथीहरू।
कुनै कुनै ठाउँमा त हजुरहरूले पनि टेस्ट गरिसक्नु भएको होला। अनि सो साथीहरू टेस्ट गरिसक्नु भएको छ होला। अनि सो अब त भन्नु के छ र, यो चाहिँ हाम्रोतिर चाहिँ भर्खर भर्खरै आएको भन्नाले लगभग एक महिना जति चाहिँ भयो आएको चाहिँ। अनि यो चाहिँ अन्त अन्त नै थियो, त्यहाँबाट मेसिनहरू अब सबैजनाले टेस्ट गरिसकेपछि नचलेपछि चाहिँ अन्त अन्त ठाउँमा लगेर पनि एकदमै यसको यो चाहिँ मेसिन लगेर अनि यसरी नै उ गर्ने गर्छन् क्या। एकदमै यो चाहिँ एकदम भाइरलै भइसकेको यो खानेकुरा भनिदिउँ न साथीहरू, यो खानेकुरा चाहिँ एकदम भाइरलै भएको हो के भन्ने हो भने अब यति लामो भन्न यति लामो के, अब एक्लैले यो कति खाने, चियासँग दुईवटा खाँदा पनि पेटै भरिन्छ है बाबु। कराउने होइन क्या।
म चाहिँ भुले खानेहरू, म चाहिँ कस्तो रहेछ भुले खाने।
अब योबाट चकचक गर्दाखेरि मम्मीले हजुरहरूलाई योबाट ड्याङ्ग पिट्न पनि पाउनुभयो, ट्याङ्ग पिट्न पनि पाउनुभयो, ट्याङ्ग पिट्न पनि पाउनुभयो
ट्याङ ट्याङ ट्याङ।
साथीहरू। त्यही हो, बच्चाहरूलाई जे गरे त्यही कपी गरिहाल्छ। नगर न, के गरेको, कपी गरिहाल्छन् साथीहरू फटाफट। सो गाइजहरू हजुरहरूले कतिजनाले खानुभयो कतिजनाले खानु भएन है। नखानु भएको जतिले चाहिँ हजुरहरू यहीँ नजिकै हुनुहुन्छ भने, यही हाम्रो भनिदिउँ न शुक्रनगर वरिपरि नै नजिकै हुनुहुन्छ भने यो चाहिँ मेसिन यस्तो गरे बाहिर लिएर जाँदा एकछिन चुप लगाएर बस, फुक्ने होइन त्यस भए। अनि सो साथीहरू हजुरहरू चाहिँ शुक्रनगर वरिपरि हुनुहुन्छ भने वार्ड नम्बर 25, 26, 27 अब 24 कता कता हुनुहुन्छ होइन, हजुरहरूलाई नजिक पर्ने ठाउँमै आएको छ यो मेसिन। हजुरहरू पनि आउन सक्नुहुनेछ र हजुरहरूले यो ढुङ्ग्रोको टेस्ट लिएर हजुरहरूले पनि खान सक्नुहुनेछ साथीहरू। मैले त खाएँ, मलाई चाहिँ एकदम मन पर्यो। यो भिडियो चाहिँ नानीको बाबाले विदेशमा पनि देख्नुहुन्छ सायद, उहाँलाई पनि यो टेस्ट गर्न त एकदमै मन लाग्छ। अब उहाँको साथीहरूले पनि हेर्नुहुन्छ होला होइन। छोराछोरी यति छुच्चा छन् कि यति छुच्चा छन् साथीहरू, के भन्ने है। भिडियो बनाउन लाएँ, एक थोक बनाउन लाएँ, यहाँ कचकच गरेर सम्झिन आएको कुरा पनि अब बिर्सिन्छु, त्यही हो साथीहरू। सो पार्सल चाहिँ मैले यहाँ राखेको छु, हजुरहरूलाई खान मन लागेको छ भने कमेन्टमा भन्नुहोला। सो हजुरहरू नजिक नजिकै हुनुहुन्छ भने पनि भनिदिउँ न, साथी सङ्गीहरू आउनुहोला, बरु सँगै मिलेर जाम्ला होइन, यस्तो बनाएर चाहिँ एउटा पार्टी गरेर खाम्ला के साथीहरू। सायद मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई हजुरहरूलाई चाहिँ यो ढुङ्ग्रोको चाहिँ मैले इन्भाइट गरेँ। हजुरहरू नजिक नजिक हुनुहुन्छ भने कृपया आउनुहोला।
मैले चाहिँ यो बनाएर खुवाउने छु हजुरहरूलाई। साथीहरू, 300को खानेकुरा साथीहरू, 300मा यत्रो झोलाको खानेकुरो केही आउँछ भन्नुहोस् त हजुरहरूले? आउँछ भने बाजी ठोक्नुहोस् ल। 300मा यत्रो खानेकुरो आउँछ। हजुरहरू पाहुना लाएपछि यो लिएर जानु भएपछि पाहुनाहरू खुसीले गदगद हुँदै ओ my God के के नै लिएर आयो भनेर साथीहरू खुसीले उनीहरू लडुबुडी गरेर सीमै हुँदैन होला के उनीहरूको खुसीको। सो साथीहरू, बोल्दै बोल्दै खाँदा खाँदै अब मैले पनि टेस्ट गरेँ होइन, हजुरहरूले पनि टेस्ट गर्नुहोला। सो गाइज, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। म फेरि आउने नै छु न्यू भिडियो लिएर साथीहरू। त्यतिखेरसम्मका लागि हजुरहरूले चाहिँ मेरो यही भिडियो हेरेर मनोरञ्जन गरिदिनु होला, माया गरिदिनु होला। Bye bye everyone.